देशले परिवर्तन चाहेको छ। रवि दाइ
आउने चुनाव सामान्य चुनाव होइन।
निर्वाचित भएर
गाइजहरूलाई आज चाहिँ हामी बर्दघाटमा चाहिँ रवि लामिछाने आउनु भएको छ, त्यसकै लागि आजको यो भ्लग हाम्रो घन्टीको लागि है त। सबैजनाले आफ्नो मत बदल्नु होला, घन्टीलाई भोट हाल्नु होला, देश बनाउनु होला भन्न चाहन्छु। देश बनाउनु पर्छ सबैजना मिलेर। यहाँ केहीको कार्यक्रम होला, त्यो कार्यक्रममा जानुभयो होला सायद।
नेताको आगमन भएको थियो हाम्रो यो पवित्र धाममा। अब भने हामी कति पनि ढिला नगरिकन कथा श्रवणकै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
ल हामी देख्न सक्छौँ रवि लामिछानेज्यूलाई।
र सँगै म यहाँनिर आदरणीय रवि लामिछाने ज्यूप्रति इङ्कित गर्दै एउटा शब्द यो ठाउँमा छोड्न चाहन्छु।
जय घन्टी
उहाँ निर्वाचित भएर यदि जानुभयो भने, सरकारमा जानुभयो भने उहाँले हिन्दू राष्ट्र बनाउनको लागि उहाँले पहल गर्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ।
त्यहाँ गयो अगाडि हिँड्नु, मसँगै भिडियो गर्छु।
र यो पवित्र पुण्य धामबाट आफ्नो एकाग्रतालाई राखिदिनु हुनको लागि हाम्रो माझबाट दर्शन गर्न आउनु भएको आज विशेष गरी रवि लामिछानेज्यू हाम्रो नेता भन्दा पनि आज उहाँ यहाँ
अगाडि हिँड अनि के सुइसो अगाडि जाऊ, सुइसो अगाडि जाऊ, के हुनु, जाऊ जाऊ जाऊ।
श्रद्धालु भक्त भएर आउनु भएको
रवि लामिछाने यहाँको मन्दिरमा दर्शन गरिसक्नुभयो, अब चाहिँ बर्गातिर जानुहुन्छ है।
श्रद्धेय पूज्य सुश्री कृष्ण आरती प्रियाज्यूलाई यो।
हामी उतै जाँदैछौँ। घन्टा फरफराइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। फोटो खिच्न पाएको मान्छेले भेट्न पाएको छैन। ओ बिस्तारै बिस्तारै लस्कारे हो क्या तिम्रो। जय घन्टी घन्टीको क्रेज देख्न सक्छौँ हामीले हाम्रो बर्दघाटको जिम्रेबारमा एकदमै क्रेज बढी छ है, घन्टीको क्रेज एकदम बढी छ। सो हामी देख्न सक्छौँ यो भिडभाड, यो माहौल, यो सब घन्टीको माहौल हो। देशले परिवर्तन चाहेको छ, देशले परिवर्तन चाहेको छ, हामी देख्न सक्छौँ। देख्न सक्छौँ हामीले देशले परिवर्तन चाहेको छ। सो रवि लामिछाने आउनु भइसकेको छ। रवि दाइ जय जय घन्टे। खुट्टा फेरि च्याप्पेला है होला, रोक्न पर्ने हो कि? रोक्यो त त्यो हानिदिएको गाडीले। घन्टीको क्रेज गाइस।
हाय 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 हाय। ओ जय घन्टे घन्टीमा। हाय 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 हाय। बाले सरकार, बाले सरकार। हेर्नु त
माइक बजेको चेक गर्नु त अहिले टेस्ट मात्र गर्ने
माइक म हातमा लिन्न त भेट्छ छैन नि त फोन लिन्न। उता उता जानुहुन्छ र उता बाले सरकार, बाले सरकार, बाले सरकार। घन्टीमा। ल ल सुन मामा, सुनौँ दुई शब्द। आवाज बढाइदिनु, आवाज।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो चुनावी सभा होइन, अहिले भोट मागेको होइन, अहिले अग्रिम बुकिङ गरेको विक्रमजीका लागि अग्रिम बुकिङ भोट अहिले माग्न बाँकी नै छ। यस पटकको भोट अघि पछिको जस्तो भोट होइन,
हो सही हो।
चुनाव अघि पछिको जस्तो चुनाव होइन। यसपटकको
हो
भोट त कति हालियो हालियो, भोट त
माइक चेक।
ठिक छ ठाउँ सुनिन्छ नि अलि यो संसदमा।
माइक नयाँ गरौँ न।
नजिक ल्याउन।
अलिक नजिक ल्याउनु त त्यसलाई।
Hello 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 hello. दाजुभाइ दिदीबहिनीहरू, मैले भन्दै थिएँ यो संसदको माइक काटिए जस्तो कसैले माइक काट्यो क्या भनेर डर लाग्यो मलाई। राष्ट्रसभा खोलेको यस्तै डर हुन्छ।
डराउनु पर्दैन।
म तपाईँलाई यति बताउँदैछु कि आउने चुनाव सामान्य चुनाव होइन, आउने 21 गते सामान्य 21 गते होइन। यसपटक नेपाली जनताले आफ्नो हातबाट आफ्नो देशको र आफ्नो सन्ततिको भविष्य लेख्ने दिन हो। दायाँ
सही हो।
संसारमा तानाशाहहरू नजन्मने होइन, जन्मन्छन्। संसारमा तानाशाहहरू जन्मने होइन, नजन्मने होइन, जन्मन्छन्।
ल्याइरहेको अघि
तर जनताको ताकतको अगाडि सबै तानाशाहहरू ढलेका छन् विश्वको इतिहासमा। यदि तानाशाहहरूले चिल र तानाशाहहरूले गोली
के गर्ने दाइ, वहाँ पुगिन्न। त्यही त।
चलाएर जित्न दिएको भए संसारमा तानाशाहको शासन हुन्थ्यो। हाम्रै देशमा पनि राणाहरूको शासन जाने थिएन। तर जनताको ताकतको अगाडि जसले जतिसुकै बिआईको या जुनसुकै पोलिटी देखाए पनि जनताको ताकतको अगाडि कसैको केही चलेको छैन। यसपटक त्योभन्दा पनि माथि हिसाब गर्नुपर्ने छ हामीले। हिसाब हुन त मेरो निजी हिसाब बाँकी नै छ,
हो।
मेरा हिसाब बाँकी नै छ। त्यो हिसाब यति ठुलो हिसाब होइन, नमिले नमिलोस् मलाई मतलब छैन, तर तपाईँको घरबाट तपाईँका छोराछोरीलाई रुवाउँदै पढ्दै एयरपोर्टबाट पठाएको हिसाब चाहिँ लिनुपर्छ। यही देशमा गरी खान पाउँछ, उद्योग कल कारखाना खोलेको भए, तर साना साना लालाबाला पाल्न, आफ्ना बाबाआमालाई उपचार गर्नको निमित्त हाम्रो साथीहरू रुँदै मरुभूमिमा पसिना बगाइरहेका छन्। तिनको पसिनाको एकै थोपाको हिसाब यसपटक गर्नुपर्छ। यसपटक हिसाब गर्नुपर्छ। यो हिसाब गर्ने बेला हो, त्यो मात्र होइन, सबै हिसाब त छोड्ने होला, तर संसद भवन अगाडि सुशासन माग्दा एउटा छोरो छोरी ढलेका छन्, तिनको रगतको एक एक थोपाको हिसाब त माग्नै पर्छ। त्यसका लागि पनि यसपटक दायाँ बायाँ गर्ने छुट छैन, दायाँ बायाँ गर्ने छुट छैन। सरसल्लाह गर्नुहोस्। हामी नयाँ साथीहरू त मिलेर आइसक्यौँ, हामी त मिल्यौँ, जनताले भने 5 मिनटमा मिल्यौँ, सिद्धियो। अब तपाईँ मिल्ने हो, घर घरमा मिल्ने हो, टोल टोलमा मिल्ने हो, छर छिमेकमा मिल्ने हो। अब चिया पसलमा विवाद गर्नुपर्ने छैन, निर्विवाद एक पटकलाई मात्र एक पटक। मलाई जीवनभर यही चोकमा यसै गरी शिर ठाडो पारेर उभिन मन छ। 5 वर्ष एकल बहुमतको सरकार चलाउन पाइयो भने जीवनभर यसै गरी शिर ठाडो पारेर हिँड्ला, न त अनुहार देखाएर आउन सक्दिनँ म। म अनुहार व्यक्तिगत रूपमा मेरा घाउहरू छन्, त्यसको मलम लाग्दै गर्ला, तर सिङ्गो देशलाई बन्दी बनाइएको, सिङ्गो देशलाई घाइते बनाइएको हिसाब 21 गते गर्नै पर्छ साथीहरू। त्यसका लागि हाम्रा 21 जना साथीहरू पर्याप्त भएनन्, हामीलाई थप साथीहरू चाहिएको छ। यसपटक संसद भवनमा 101 जता हेऱ्यो उतै घन्टी बाहेक बाहेक अरू देखिनुहुन्न, मात्र घन्टी। त्यसको लागि तपाईँको क्षेत्रबाट एउटा यस्तो अब्बल मान्छेलाई हामी लिएर जाँदैछौँ। यस्तो अब्बल मान्छे घन्टी वाहक भएर सिनारी उभिएको छ, जसले इतिहास लेख्न सक्छ, हाम्रो होस हैसियत मिलाउन सक्छ, विकास निर्माणमा उसले आफ्नो उदाहरण देखाइसकेको छ। अर्को पार्टीको मान्छे होइन, अर्को पार्टीको मान्छे होइन, पार्टी नपाएर आएको होइन, रासोपाले खोज्दै हेर्दाखेरि एउटा इमान्दार नेता भेट्टाएर उम्मेदवार। त्यस्तो व्यक्ति विक्रम खनाललाई म भोट माग्न आज आएको होइन, म त बुकिङ गर्न आएको। भोट माग्नको आचार संहिता, बुकिङ गर्न के को आचार संहिता हो र? भोट मागे होइन है। फेरि यहाँ विपक्षी दलका साथीहरूले निर्वाचन आयोगमा उजुरी गरेर भन्ने डर, उजुरी नगर्नुहोस्, भोट माग्नु त भोट त हामीले माग्नु पर्दैन, जनताले मागिसक्छ।
हो, सही हो।
हामी त सम्झाउन आएका हौँ, यो सम्झाउन आएका हौँ कि 35 वर्षसम्म यो देश जसरी अन्धकारमा बस्यो, यसका नागरिकहरूले जसरी दुःख वेदना सहनु पर्यो, त्यो युगलाई एकै पटक बलाएर फाल्ने हो, समूल नाश गर्ने हो, जरो उखालेर फाल्ने हो। दाजुभाइ दिदीबहिनीहरू, समय कम छ, चुनावी भाषणमा फेरि कहीँ कतै भेट हुन्छ होला। म तपाईँलाई यति मात्र बताउन चाहन्छु कि हामीले यो अवसर कहिले पनि प्राप्त गर्न सक्दैनौँ। इतिहासले हामीलाई यो अवसर दिएको छ। दुःख छ, हामी साँझ बिहान नमिली कतिखेरका छौँ।
ठाउँ ठाउँका साथीहरूलाई जिताउनु पर्नेछ। विभिन्न समाचारहरू आउँछन्, विभिन्न अनर्गल प्रचारहरू आउँछन्, तपाईँलाई होइन कि क्या हो, खराब हुने क्या हो, बर्बाद हुने कि क्या हो भनेर झुक्क्याउनुको निमित्त एउटा शक्ति होइन, सारा शक्ति लागेको छ।
हैरान हुन आउनु बर्घाटबाट यार,
त्यो सारा शक्ति हामीलाई कहिले विदेशी शक्ति भन्छ, कहिले कहिले उचालेको भन्छ, कसले उचालेको भन्छ।
मान्छेहरू फर्किन्छ आएर। अनि
हामी यही देशमा, यही देशका जनताले यही माटोमा जन्माएका हाम्रो शक्ति हौँ।
बाढी।
हामी यहीँका आमा बुवाका छोराछोरी हौँ। हामी तपाईँका सन्तान हौँ। कसैको आँट छैन हामीलाई चलाउने, कुनै शक्तिसँग झुक्नेवाला छैन।
बाढी पेटबाट ठ्याक्क छिराइदिने कि।
यो शिर झुक्यो भने नेपाली जनतासँग मात्र झुक्छ, कसैसँग कहिले पनि झुक्छ।
अब डाइरेक्ट जाने हो।
कहाँ हो?
मलाई बाबाले भन्नुभएको छ, बाबु देश जिम्मा लगाएका छौँ, खुट्टा नकमाउने भनेर भन्नुभएको
कुमा अब ए पार्टी कार्यालय
एकछिन बसालेर अनि पठाइदिनु।
छ। खुट्टा कमाउनेवाला छैन।
अब जिताउनु हो।
मलाई पक्रिँदाखेरि, मलाई थुन्दाखेरि पनि मैले भनेको थिएँ, बाघलाई थुन्दैमा बाघ स्याहार हुँदैन भनेको थिएँ।
अनि रवि दाइ आउनुहुन्छ, बालेनले आउनुहुन्न अब, बालेनले आउनुहुन्न।
आउँछन् चारजना।
म घाइते भएर पनि हेरेको छु, घाइते बाघ झन् बढी खतरनाक हुन्छ।
ए
होसियार तस्करहरूका लागि होसियारै भनेको मैले, भ्रष्टाचारीका लागि होसियारै भनेको मैले, कमिसनखोरहरूका लागि होसियार भनेको यो देशलाई भ्रष्टाचारको चङ्गुलमा डुबाएर कफन टाट बनाउने र नागरिकलाई देश छोडेर रोउँदै भगाउनेहरूलाई होसियार भन्न खोजेको हो, भनेको हो, भन्ने हो, 21 गते जित्ने हो, खासमा 21 सरकार बनाउने हो। जय देश, जय घन्टी।
जय घन्टे।
इमान्दार व्यक्तिलाई जनताले जिम्मा सुम्पिएको छ।
खोल्ने किन, खोल्ने किन, खोल खोल खोल। ल जय घन्टे। आज हामीले घन्टीको क्रेज देख्न सक्छौँ हाम्रो बौद्धघाटमा एकदमै धेरै नै छ। गाउँ गाउँमा रवि लामिछाने पुगेर आइसक्नु भएको छ भने बौद्धघाटमा अहिले यो बौद्धघाटको मेन चोकमा आउँदै हुनुहुन्छ रवि लामिछाने र विक्रम खमाल। देख्न सक्नुहुन्छ हजुरहरूले हामीले क्रेज, यो घन्टीको क्रेज।
नमस्कार। ल
यो त लाग्नु पार्टी
हेलो हेलो, दुईजना मात्रै, दुईजना।
हात गलिसक्यो।
ए घन्टी। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज यहाँ आउँदै गर्दा तपाईँहरूले गर्नुभएको यो स्वागत एउटा स्वागत र भेटघाट कार्यक्रम हो। यो चुनावी सभा होइन। चुनावी सभामा हामीले भन्ने कुराहरू केही छन्, त्यसको लागि तपाईँले केही समय कुर्नुपर्नेछ। तर त्यसभन्दा अगाडि बुझ्नुपर्ने केही कुरा छन्। त्यही कुरा बुझाउँदै बुझाउँदै देश दौडा गर्ने क्रममा म आज तपाईँको आँगनमा आइपुगेको छु।
हाम्रा दुई होनहार उम्मेद्वारहरूलाई यहाँहरू समक्ष सँगै बोकेर आउनुको एउटा ठुलो अर्थ छ। यसपटकको संसद विशेष हुनुपर्नेछ। त्यो विशेष संसद अघि पछिको जस्तो हुनु हुँदैन। आउने 21 गते हाम्रो लागि एउटा इतिहास कोर्ने दिन हो। फागुन 21 तपाईँको जीवनमा कतिपटक आयो मलाई थाहा छैन, तर जतिपटक आए पनि त्यसले इतिहास बदल्ने सामर्थ्य राखेन। यसपटकको फागुन 21ले इतिहास बदल्ने सामर्थ्य राख्नै पर्छ, अर्को कुनै उपाय हामीसँग छैन। त्यो 21को पनि अर्थ छ। 21 जना सांसदहरूलाई टेरेका थिएनन्, सायद त्यही भएर फागुन 21 आएको हुनुपर्छ। 21। अब संसदमा जता हेरे पनि यता पनि रासोपा उता पनि रासोपा, चारैतिर घन्टी वाहक बाहेक कोही नहोस् भन्नका लागि पनि अब हामीले मन दह्रो बनाउनु पर्नेछ। म मन माग्न आएको हुँ, मत माग्न पछि आउँला। एकातिर नरेन्द्र गुप्ताजी हुनुहुन्छ, जो एउटा अब्बल व्यक्ति हुनुहुन्छ राजनीतिक रूपमा। उहाँले आफ्नो कुरा, आफ्नो मुद्दा आफूलाई स्थापित पारिसक्नु भएको छ। मैले उहाँको बारेमा भन्नै पर्दैन। उहाँका चुनावी क्षेत्रमा उहाँका मतदाताले देखाउनु भएको प्रेम र रासोपासँगको उहाँको आबद्धताले एउटा अब्बल मान्छेलाई संसदमा लिएर जानेछ भन्ने कुरामा म ढुक्क छु। जसलाई तपाईँले चिन्दै आउनु भएको छ, यो ठाउँको विकासमा सबैभन्दा बढी पसिना कसैको बगेको छ, दिमाग कसैको लागेको छ भने विक्रमजीको लागेको छ। 3 वर्षको कार्यकालमा उहाँले गर्नुभएको कामको एक इन्च त्यस पछाडि कसैले सारेको मैले देखिनँ, तपाईँले देख्नुभयो भन्नुहोला। त्यसैले साथीहरू, अहिले हामीसँग जोडिनु भएको यो देश विकासको महान यात्रामा जोडिनु भएको हो। यो पार्टी परिवर्तन गर्दै आएको भनेर कसैले भन्नु खोज्ला होइन। रासोपाले अब्बल मान्छे खोज्दै गर्दा भेटिएका साथीहरू हुनुहुन्छ उहाँहरू। त्यस कारणले जुनसुकै राजनीतिक दलमा होस्, असल मान्छेहरू एक ठाउँमा नआइकन देश विकास हुँदैन। पार्टी बन्ने, नेता बन्ने, नेताको भर बन्ने, तर देश कहिल्यै नबन्ने राजनीति सदाका लागि अन्त्य गर्ने हो, सदाका लागि अन्त्य गर्ने। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी, म छोटो केही कुरा तपाईँलाई बताउन चाहन्छु। कत्रो ठुलो आशा र अपेक्षाका साथ तपाईँले मलाई माया गर्नुभएको छ, हेर्नुभएको छ। जति ठुलो आशा र अपेक्षाका साथ तपाईँहरूले माया गर्नुभएको छ, मलाई हेर्नुभएको छ, मलाई कहिलेकाहीँ लाग्छ यो माया, यो प्रेम, यसको भारी, यो ऋण कहिले तिरेर सकिएन। तर मलाई के विश्वास छ भने इमान्दारीपूर्वक गरिएको कामले नतिजा दिन्छ। म इमान्दार हृदय बोकेर तपाईँहरू समक्ष सधैँ आएको छु। मलाई दुःख पर्दा, मलाई आपद पर्दाखेरि, म कालकोठरीमा हुँदा तपाईँहरूले आँसु झार्नु भएको मैले बिर्सेको छैन। मलाई याद छ, मलाई याद छ। तर म त्यसको हिसाब यो पार्टी गर्न आएको होइन। मलाई त्यसको हिसाब पनि चाहिएको छैन, मलाई त्यसको केही पनि चाहिएको छैन। यो माया म हृदयमा साँचेर राखौँला। बस त्यसलाई ताकत बनाएर, शक्ति बनाएर एकपटक संसदमा सकेसम्म दुई तिहाई नभए बहुमतको सरकार बनाउने ताकत र सामर्थ्य दिनुहोस्। हामी देखाइदिन्छौँ देश कस्तो हुन्छ। संसद संसद जस्तो भयो भने देश देश जस्तो हुन्छ साथीहरू। त्यसैले संसदलाई संसद जस्तो बनाउनलाई असल साथीहरूलाई जिताएर पठाइदिने जिम्मा म तपाईँहरूको काँधमा सुम्पिएर जाँदैछु। यसपटक तपाईँहरूलाई धेरै जिम्मेवारी छ, किनकि म लगायतका हामी केही शीर्ष नेताहरू देशैभर जानुपर्ने हुन्छ। यसपटक हाम्रा उम्मेदवारहरूको भोट माग्ने जिम्मा तपाईँहरूको, घर दैलोमा जाने तपाईँहरूको जिम्मा, किनकि इतिहास तपाईँ हामीले सँगै लेख्ने हो। इतिहास लेख्ने यो बेलामा, इतिहास लेखिने यो बेलामा तपाईँहरू आत्तिनुभयो, तपाईँहरूले चाहिँ खुट्टा कमाउनु भयो भने देशले पाएको यो अवसर गुमाउनेछ। देशले पाएको यो अवसर फेरि कहिले आउँछ मलाई थाहा छैन। एउटा युग पर्खेर भाइ बहिनीले रगत बगाएर आएको यो अवसर हो। यो भाइ बहिनीको रगत गुमेर देशले प्राप्त गरेको यो अवसर हो। शहीदहरूको रगतमा प्राप्त भएको यो अवसरलाई इमान्दारितापूर्वक पुरा गर्ने प्रतिबद्धता हामीले लिनुपर्नेछ। नेताका रूपमा हामी मिलेका छौँ, जनताका रूपमा तपाईँ मिल्नुपर्छ। एकपटक मिल्नुपर्छ, सदाका लागि मिल्नुपर्छ। स्थायी सरकार, 5 वर्षको स्थायी सरकार अब त्यसैले सबै मुद्दाको छिनोफानो गर्नेछ। हस्, म यति भन्नका लागि यहाँ आएको हुँ। चुनावी कार्यक्रमहरू होइन यो भेटघाटका बेलामा तपाईँले केही कुरा सुन्न चाहनु भएको हुनाले तपाईँले भोट हाल्ने उम्मेदवारको अग्रिम बुकिङ गर्न मात्र आएको हो, म अरू केही पनि गर्न आएको होइन। यो अग्रिम बुकिङ खुलेको र अर्को पटक फेरि पनि आउनेछु। यहाँहरूलाई यो उपस्थिति र मायाका लागि धन्यवाद दिन चाहन्छु। सबको जय होस्, जय देश, जय जनता, जय घन्टी।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवाआमा, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापतिजी आज सुनौलबाट महेशपुर हुँदै बेलाटारीदेखि यहाँसम्म आयौँ र अपार माया ममता राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चिन्हमा छ, यसमा दुई मत छैन। अब आजको यस जिल्लाको अन्तिम पोइन्टको रूपमा हामीले यसलाई तय गरेका थियौँ र।